नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ IT solution Nepal. म छु सुभाष। आजको यस भिडियोलाई हामीले तपाईहरूको लागि निकै महत्त्वपूर्ण बनाउने प्रयास गरिरहेका छौँ। हामीले आज यस भिडियोमा लोकसेवा आयोगद्वारा कम्प्युटर अफिसर और IT अफिसरको लागि सोधिएका तीनवटै पत्रका प्रश्नको सेटलाई लिएर आएका छौँ। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। कृपया अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोला, जसले गर्दा तपाईहरूलाई नयाँ नयाँ IT related भिडियोहरू प्राप्त गर्न सहयोग मिल्नेछ भने हामीलाई थप भिडियोहरू बनाउनको लागि हौसला प्राप्त हुनेछ। आउनुहोस् सुरु गरौँ आजको ट्युटोरियल। सबैभन्दा पहिले म तपाईहरूलाई कम्प्युटर अधिकृत पदको सिलेबसको बारेमा छोटो जानकारी दिन गइरहेको छु, जसलाई दुई भागमा डिभाइड गरिएको छ। प्रथम चरणमा छ लिखित परीक्षा, जुन 200 पूर्णाङ्कको रहेको छ। दोस्रो छ प्रयोगात्मक परीक्षा, सामूहिक परीक्षा र अन्तर्वार्ता है। अब सबैभन्दा पहिले म प्रथम चरण लिखित परीक्षामा चाहिँ कसरी क्वेसनहरू सोध्छ जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिले प्रथम चरणमा जेनरल सब्जेक्ट भनेको छ। यसमा पार्ट 1 खण्ड चाहिँ part 1 general awareness and general ability test भनेको छ, सामान्य ज्ञान र बौद्धिक परीक्षण। र पार्ट 2 मा चाहिँ जेनरल टेक्निकल सब्जेक्ट छ, भनेको हाम्रो कम्प्युटर सब्जेक्टको चाहिँ अब्जेक्टिभ क्वेसनहरू यसमा हुने भयो। यो टोटल प्रथम चरण चाहिँ 100 मार्क्सको हुन्छ भने पास मार्क्स चाहिँ 40 छ। यो अब्जेक्टिभ हुन्छ, बहुवैकल्पिक प्रश्नहरू हुन्छन्। यसमा चाहिँ सामान्य ज्ञान र बौद्धिक परीक्षणबाट चाहिँ 50 वटा क्वेसन र एक एक मार्क्सको सोध्ने गर्छ भने टेक्निकल सब्जेक्ट कम्प्युटर सब्जेक्टबाट चाहिँ एमसिक्यू बहुवैकल्पिक प्रश्न चाहिँ 50 वटा नै सोध्छ र एक एक मार्क्सको सोध्छ है। जम्मा टोटल मार्क्स जीके आइक्यू 50 र कम्प्युटर 50 गरी 100 मार्क्सको चाहिँ अब्जेक्टिभ क्वेसन हुन्छ भने द्वितीय पत्रमा चाहिँ टेक्निकल सब्जेक्ट कम्प्युटर सब्जेक्ट हुन्छ, जसमा चाहिँ 100 पूर्णाङ्कको हुन्छ। यसमा चाहिँ सब्जेक्टिभ हुन्छ, छोटो उत्तर लामो उत्तर हुनसक्छ। 10वटा प्रश्न सोध्छ, 10-10 मार्क्सको, एउटा प्रश्नको 10 मार्क्स हुन्छ। यसको टाइम चाहिँ 3 घन्टा हुन्छ है। द्वितीय चरण प्रयोगात्मक परीक्षा, सामूहिक परीक्षण र अन्तर्वार्ता रहेको छ, पूर्णाङ्क 90 छ। अब यसमा चाहिँ सबैभन्दा पहिले चाहिँ तपाईँले लिखित पास गर्नुभयो भने प्रयोगात्मक परीक्षा प्र्याक्टिकल टेस्ट हुन्छ, जसको पूर्णाङ्क चाहिँ 50 छ भने उत्तीर्णाङ्क 25 छ। यसमा चाहिँ 5वटा प्रश्न हुन्छन् र 10 मार्क्सको हुन्छ। एउटा क्वेसन चाहिँ 10 मार्क्सको हुन्छ, 1 घन्टा 30 मिनटभित्र भ्याउनु पर्ने हुन्छ। सामूहिक प्रश्न छ, यसको ग्रुप टेस्टमा चाहिँ 10वटा 10 मार्क्सको हुन्छ, 30 मिनटमा भ्याउनु पर्ने हुन्छ र अन्तर्वार्ता 30 मार्क्सको हुन्छ है। यसरी चाहिँ सबैभन्दा पहिले तपाईँले चाहिँ लोकसेवाको इक्जाम दिनुभन्दा अगाडि सिलेबसको बारेमा धेरै थोर जानकारी राख्नुपर्ने हुन्छ। कम्प्युटर अफिसर पदको सिलेबसको बारेमा जानकारी राखिसकेपछि म तपाईँहरूमाझ तीनवटै पत्रको नमुना प्रश्नपत्र यहाँ प्रस्तुत गर्न गइरहेको छु। यसमा की सी छ, जस्तो यसमा चाहिँ पूर्णाङ्क 50 अनि समय चाहिँ 1 घन्टा 15 मिनट छ। पत्र प्रथम खण्ड क विषय सामान्य ज्ञान तथा बौद्धिक परीक्षण भनेको छ। यसमा चाहिँ उत्तर पुस्तिका प्रश्नपत्रको की अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। साथै परीक्षामा क्यालकुलेटर मोबाइल प्रयोग गर्न पाइने छैन भनेको छ। अब यसमा चाहिँ क्वेसन नम्बर 1 मा find out the alternative which will replace the question mark OTTFFSSA question mark भनेको छ। अप्सनमा AENOT छ हैन। क्वेसन 2 मा reading is the related to knowledge in the same way as work is related to।
अब म तपाईहरूमाझ प्रथम पत्रको खण्ड ख कम्प्युटर सम्बन्धी अब्जेक्टिभ क्वेसन भएको नमुना प्रश्नपत्र प्रस्तुत गर्न गइरहेको छु। Question number 1. A storage area used to store data to a compensate for the difference in speed at which the different units can handle data is option A memory, option B buffer, option C accumulator, option D address. प्रथम पत्रको खण्ड क र खण्ड ख को प्रश्नपत्र तपाईहरूमाझ मैले प्रस्तुत गरिसकेपछि अब म द्वितीय पत्रको प्रश्नपत्र यहाँ प्रस्तुत गर्न गइरहेको छु। क्वेसन नम्बर 1 मा छ draw a block diagram of computer, explain the function of each of the blocks. यसको 10 मार्क्स रहेको छ। Question number 2, describe the application of the stack, define link list, its type and application. Question number 3, what is ER diagram, Why used ER diagram? Explain the basic components of ER diagram. Question number 4, what is normalization? Explain its type. Question number 5, get IP address from given computer which are network. A. Give privilege, share only database administration. B. Determine if the following address are on local or remote network. Given a string S, write a program in Java that display the following. Explain the roles of system analyst. Define the typical features and main functional requirements. तपाईहरूलाई आज हामीले कम्प्युटर अधिकृत पदमा लोकसेवामा सोधिने प्रथम र द्वितीय पत्रका तीनवटा खण्डका नमुना प्रश्नपत्र प्रस्तुत गरेका छौँ। तपाईहरू अझै पनि यस्तै यस्तै खालको भिडियोहरू चाहनुहुन्छ भने कृपया हाम्रो च्यानल IT solution नेपाललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोला। तपाईको सानो सहयोगले हामीलाई थप हौसला प्रदान गर्नेछ। यदि तपाईँ हामीले आज प्रस्तुत गरेका तीनवटै पत्रका नमुना प्रश्न सफ्ट कपीमा चाहनुहुन्छ भने कृपया यसै भिडियोको कमेन्ट बक्समा आफ्नो इमेल एड्रेस राख्नुहोला। हामी त्यसमा तीनवटै पत्रका नमुना प्रश्नपत्र मेल गरिदिनेछौँ भन्दै आजको यस ट्युटोरियलबाट हामी बिदा हुन्छौँ। नमस्कार।